जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुति लिएर आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। र आजको विषयवस्तु एकदम महत्त्वपूर्ण विषयवस्तु पनि छ। मन्थली नगरपालिका वार्ड नम्बर 1 मा विराजित रहनुभएको महान शक्तिशाली मङ्गलादेवी भन्ने बित्तिकै, जो मङ्गलादेवी भन्ने बित्तिकै यहाँ पिपलको रुख मुनि हैन रोडमुनि विराजित रहनुभएको शक्तिशाली, जसले गर्दाखेरि विभिन्न समस्याका समाधान पनि रहने र विभिन्न कुरा पनि त्यो उहाँलाई भनिसकेपछि र एउटा भर भाकल गरिसकेपछि हे मङ्गलादेवी मैले गरेको काम सक्षम रहोस् भनेर जसले हृदयदेखि नै मनबाट मस्तीबाट विश्वास गर्छ अथवा भाकल गर्छ अथवा जसले सम्झिन्छ उहाँको जे कुरा पनि विराजित रहन्छ र भाकल पुरा पनि हुन्छ। विशेष गरेर रामेछाप जिल्ला मात्रै नभइकन नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ती कुना कन्त्रमा रहेका अथवा ओझेलमा परेका तपाईँका बस्ती अनि टोल टोलमा रहेका मठ मन्दिरमा गएर त्यो मन्दिरको वास्तविक कुरा के हो र किन मन्दिर ओझेलमा पर्यो र कतिसम्मको मन्दिरबाट अथवा ती भगवान्ले कतिसम्मको शक्ति देखाए हैन, त्यो भगवान्को वास्तविक कहानी के हो हामी तपाईँ सामु जोड्ने र देखाउने पनि गरेका छौँ। र विशेष गरेर आज मङ्गलदेवी थानमा म आउनुको मुख्य कारण के हो र यहाँ बसेर अब तपाईँका समस्याका लागि र कसरी समाधान गर्ने र आजको विषयवस्तु एकदम महत्त्वपूर्ण पनि रहेको छ कि मङ्गलदेवी थानमा रहेर अब भन्नै पर्दाखेरि घर जसको घर बिक्री भएको छैन हो र जसको जग्गा बिक्री भएको छैन, जसको घर छ अनि जसको जग्गा छ बिक्री भएको छैन अनि जतिसुकै बेला पनि बिक्री हुन खोज्छ अथवा सबै कुराकानी मिल्छ अनि हुने बेलामा चाहिँ त्यो समस्या चाहिँ बिचमा आएर अवरोध र बाधा हुन्छ। यो वास्तविक केले गर्दा हो भन्दाखेरि के ग्रहका कारणले गर्दाखेरि पो हुन् कि कुनै पनि लागु लगनले पो गर्दाखेरि पो हो कि हैन, र तपाईँको त्यो जग्गाको काम, व्यापारको काम अनि घरको काम अथवा ठेकापट्टाको काम किन सक्षम भएन त? आज हामी विशेष गरेर मङ्गलादेवीलाई साथी राखेर, मङ्गलादेवीलाई शिर उप राखेर अनि उनै देवीको पाउचरणमा कम्मलमा बन्धनमा परेर चाहिँ तपाईँ सामु गर्नेछौँ। र यो भिडियो एकदम महत्त्वपूर्ण पनि रहनेछ। मङ्गलादेवीले तपाईँको मनको इच्छा आकाङ्क्षा पुरा पनि गर्नेछन्। अब लागौँ विषयवस्तुतिर। हो दर्शकवृन्द, विशेष कुराकानी के हो त भन्दाखेरि जब तपाईँको नाममा घर छ अथवा तपाईँको नाममा जग्गा छ हो, हजुरले बेच्न खोज्नु भएको छ अनि बेच्न खोज्दा खोज्दै पनि कुराकानी सबै कुरा मिल्छ अनि हुने बेलामा आएर ठ्याक्क लाएर बिचमा अवरोध र बाधा समस्या हुन्छ। भनेपछि कतिपय दर्शकवृन्दको यो समस्या पनि छ हो। घर विभिन्न कारणले गर्दाखेरि घरमा फसिरहेका छन्, पैसाको लोनले गर्दाखेरि एकदम मात्रामा गाह्रो भइरहेको छ, न त बिक्री हुन्छ हैन, न त लोन तिर्न सकिन्छ, विभिन्न समस्या छन् अथवा एक ठाउँमा बेचेर अर्को ठाउँमा लिन पाए हुन्थ्यो भन्ने यी यावत आफ्ना समस्या छन्, तर त्यो घर बिक्री हुँदैन अथवा त्यो जग्गा बिक्री हुँदैन। यो कारण के हो र यसलाई सरल यन्त्र र सुविधा यन्त्रबाट हामीले कसरी समस्याको समाधान गर्ने, यो भिडियोबाट म तपाईँलाई सकेसम्म म प्रश्न पार्नेछु। यसमा कुनै पनि दुईमत नरहनुहोला। यति काम गर्दैमा तपाईँको समस्या ग्यारेन्टीका साथ सक्षम हुन्छ। तर विषयवस्तु बुझ्नको लागि चाहिँ एकदम ध्यान दिएर र यति नबुझेमा पनि त्यसलाई डबल हेरेर भए पनि तपाईँले बुझ्नुहोस् अनि मैले भनेको उपाय गर्नुहोस्। यसमा मैले उनै देवी मङ्गलादेवी साँची राखेर चाहिँ तपाईँ सामु सत्य तथ्य कुरा र हामीले गरेर सक्षम भएर अथवा त्यो काम गरिसकेर धेरै काममा सक्षम भइसकेको अथवा धेरै ती समस्याका समाधान भइसकेका कुरा हामीले अध्ययन गरेर अनुसन्धान गरेर तपाईँ सामु बोल्ने गरेका छौँ। र अब जसको नाममा घर छ हो, जसको अथवा घरको छोराको नाममा घर छ अथवा श्रीमतीको नाममा घर छ अथवा श्रीमानको नाममा घर छ, त्यो घर हुने अथवा जग्गा धनी र घर धनीले के गर्न पर्यो भन्दाखेरि अरूले गरेर पाइएन। जब मङ्गलबार बिहान उठ्नु पर्यो अथवा सूर्य अस्ताइसकेपछि अथवा बिहान सूर्य उदाउनुभन्दा पहिला, कुरो बुझ्नुहोस् कि जब सूर्य उदाउनुभन्दा पहिला अथवा सूर्य अस्ताइसकेपछि दुई समयमा एक समयलाई रोज्नुहोस्, या मङ्गलबार या त बिहिबार हो। मङ्गलबार र बिहिबार सूर्य उदाउनुभन्दा पहिला, सूर्य अस्ताउनुभन्दा अस्ताइसकेपछि अथवा बिहानमा गर्दाखेरि सूर्य उदाउनुभन्दा पहिला, बेलुका गर्दाखेरि झम्के साँझ भन्छ हो। यो बेलामा के गर्नु पर्यो भन्दाखेरि बिहान यति गर्नुभयो भने नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने, कोहीसित पनि नबोलिकन दुईवटा जट्टा नरिवल ल्याउनुहोस्, यानि कि पानी भएको नरिवल, दुईवटा जट्टा नरिवल, फुल, अक्षता, धुप एउटा थालीमा अथवा किस्तीमा अथवा सालको टपरीमा जेमा भए पनि त्यसलाई राख्नुहोस्। तपाईँ कोहीसँग पनि नबोल्नुहोस् हो। जब तपाईँको जग्गा बिक्री भएको छैन, जब तपाईँको जग्गा बिक्री नभइसकेपछि के गर्नुहोस् भने बिहान उठिसकेपछि आफ्नो नित्य पूजा गर्नुहोस्, कोहीसँग नबोल्नुहोस्, नित्य पूजा गर्नुहोस्, पानी पनि नखानुहोस्, नित्य पूजा सक्नुभयो, फुल अक्षता धूप दुईवटा जट्टा नरिवल हाल्नुहोस् अनि त्यहाँबाट गएर चाहिँ कि 7वटा धूप कि 9वटा धूप अगरबत्ती, यानि कि अगरबत्ती पनि त्यो थालीमा राख्नुहोस्। तपाईँ सिधै जानुहोस् अब तपाईँको जग्गा कहाँ छ हो अथवा तपाईँको घर कहाँ छ। यदि जग्गा छ भने जग्गा भएको बिच भागमा जानुहोस्, यदि घर छ भने घरको तपाईँको मूल गेटमा अथवा पूर्वपट्टि नैऋत्य कोण, ईशान कोण, वायु कोण, अग्नि कोण, यी चार कोण मध्येमा सबैभन्दा ज्योतिषशास्त्र अनुसार चार कोण मध्येमा हामीले पूर्व दिशा रोज्नु पर्यो हो, पूर्व दिशा रोज्नु पर्यो अथवा उत्तर दिशा रोज्नु पर्यो। सबभन्दा राम्रो पूर्व दिशा रोज्ने। अब तपाईँको त्यो नरिवललाई के गर्ने भन्दाखेरि जब त्यो फुल अक्षता जौतिल छ त्यो दुईवटा नरिवललाई पूजा गर्नुहोस्, यानि कि तपाईँले फुल अक्षता धूप अनि बेलपत्र छ भने बेलपत्र अथवा सयपत्री फुल के छ त्यसलाई पूजा गर्नुहोस्। पूजा गरिसकेपछि घरमा गइसकेपछि जुन तपाईँको घरमा पुग्नुभयो, घरमा पुगिसकेपछि तपाईँले चाहिँ बिच त्यो जब चाहिँ घरको गेट छ त्यो गेटमा खाल्टो खन्नुहोस्। अब अहिले त काठमाडौँमा धेरै ठाउँमा चाहिँ खाल्टो खन्ने सम्भव पनि छैन हो, खाल्टो खन्न पनि सकिँदैन। अब त्यो सम्भव यदि छैन भने के गर्ने त्यो पनि म बताउँछु, तर कार्यक्रम अन्तिमसम्म हेर्नुहोस्। जब घरमा तपाईँको नरिवललाई गाड्ने ठाउँ छैन, त्यो खाल्टो खनेर बिच भागमा गाड्नु पर्यो, ढोकाभन्दा अगाडि गाड्नु पर्यो। त्यो सम्भव भएन भने 2-4 हात ओतिर परतिर अथवा 7-8 हात ओतिर परतिर कुनै पनि दायाँ बायाँमा खाल्टो खन्न सकिन्छ अथवा कुनामा सकिन्छ भने खाल्टो खनेर त्यो नरिवललाई पुरिदिनुहोस् हो, त्यो जट्टा नरिवललाई पुरिदिनुहोस्। पुरिदिइसकेपछि ती 7वटा अथवा 9वटा धूप हे भगवती काली मैले गरेको काम सक्षम होस् अथवा हे मङ्गलादेवी मैले गरेको काम सक्षम होस् भनेर त्यो नरिवल तपाईँले अथवा त्यो नरिवल गाडेको ठाउँमा धूप पनि गाडिदिनुहोस्। यदि घरमा गाड्ने सम्भव छ भने, अब घरमा गाड्ने सम्भव छैन भने के गर्नुहोस् भने त्यो तपाईँको जुन जट्टा नरिवल छ, जट्टा नरिवललाई तपाईँको चाहिँ घरको मूल ढोकामा 3 पल्ट छुनुहोस्। जस्तै फुल अक्षता धूपले पूजा गर्नुहोस्, 3 पल्ट चाहिँ गेटमा छुनुहोस्, 1 2 3 पल्ट छुनुहोस्। त्यो थाली सिधै बोकेर तपाईँ कहाँ जानुहोस् भन्दा कुनै पनि तलाउ अथवा नदीमा अथवा कुनै पनि धारो, यदि तलाउ पनि छैन, धारो पनि छैन, नदी पनि छैन भने तपाईँको कुनै पनि चोखो फुलबारीमा, पवित्र फुलबारीमा त्यहाँ ल्याएर राखिदिनुहोस्। हे भगवान् मैले गरेको काम सक्षम होस्, आँटे चिताएको कुरा पुगोस् भन्नुहोस्। जब तलाउ छ लगाएर बगाइदिनुहोस्, बग्छ हो। जब तपाईँको धारोमा चाहिँ तपाईँको बगाउने ठाउँ हुँदैन, त्यो धारोमा त जब घरमा ढोकामा खन्ने ठाउँ नहुँदा, सिमेन्टी भएको कारणले गर्दाखेरि घरमा खन्ने ठाउँ नहुँदाखेरि धारामा लगाएर खन्नुहोस्। जब 7 इन्ची खन्नुहोस् तल उँधो, 7 इन्ची खनिसकेपछि त्यो नरिवल त्यहाँ हालिदिनुहोस्, सर्लक्क माथि पुरिदिनुहोस्। पुरिदिइसकेपछि 9वटा धुप त्यहाँ बालिदिनुहोस्। हे भगवती काली, हे मङ्गलादेवी, मैले गरेको काम सक्षम हो, आँटे चिताएको कुरा पुगोस् भनेर त्यो धुपलाई त्यहीँ गाडिदिनुहोस्। यति घरमा हो, एकपल्ट मात्रै गरेर हुँदैन, एकपल्ट गर्नुहोस्, दुईपल्ट गर्नुहोस्, तिनपल्ट गर्नुहोस् अथवा पाँचपल्ट गर्नुहोस्, त्यहाँभन्दा बेसी गर्नु पर्दैन। त्यो या मङ्गलबार गरेको छ मङ्गलबारै गर्नुहोस्, शनिबार गरेको छ शनिबारै गर्नुहोस्, फेरि अर्को हप्ता त्यही गर्नुहोस्। फुल अक्षता धुप राख्ने, त्यहाँबाट नरिवल राख्ने, अनि नबोल्ने, अनि त्यहाँबाट गएर आफूले चाहिँ 3 पल्ट ढोका छुने, त्यही ढोका त्यही ठाउँमा ओतिर पर्दा खाल्टो खनेर सर्लक्कै गाड्ने। यो त भयो तपाईँको घरको लागि। अब जग्गाको लागि के गर्ने? जग्गाको लागि त माटो, घर नबनाएको ठाउँमा त पक्कै पनि माटो हुन्छ अथवा ठाउँ हुन्छ, त्यो ठाउँमा आफूले फुल अक्षता धुप नरिवल त्यही सेम गर्ने, आफ्नो नित्य पूजा गर्ने, जग्गाको बिच भागमा गएर खाल्टो खन्ने, खाल्टो खनेर तपाईँले चाहिँ दुईवटा नरिवल हाल्ने, सर्लक्क पुर्दिने। पुरिसकेपछि अनि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि 9वटा धुप बाल्ने। 9वटा धुप बालेपछि हे भगवती काली मैले गरेको काम सक्षम होस्, आँटे चिताएको कुरा पुगोस् अनि बोलेको कुरा सिद्ध रहोस्, मेरो यो जग्गा जसरी पनि बिक्री होस् भनेर तपाईँले जब त्यो धुप गाडिसकेपछि तपाईँले पूर्व दिशातिर फर्केर आफूलाई मनपर्ने भगवानको नाम लिनुहोस् अनि घर फर्किसकेपछि अनि खानेकुरा खानुहोस् अथवा अनि बोल्नुहोस्। यो हप्ता गर्नुभयो, 2 हप्ता गर्नुहोस्, 3 हप्ता गर्नुहोस्, 4 हप्ता गर्नुहोस्, 5 हप्ता गरिसकेपछि तपाईँले एक मन एक चित्त भएर दुईवटा नरिवलले पनि तपाईँको जग्गा बिक्री हुन्छ, तपाईँको घर बिक्री हुन्छ। र यति बेला तपाईँले कुनै पनि मन्त्र भन्न आएन भने ओम नमो भगवती वासुदेवाय अथवा ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय 3 पल्ट भन्नुहोस्। यो पनि आएन भने ओम नमो शिवाय, हैन, भगवान शिवको नाम लिनुहोस् अथवा देवी कालीको नाम लिनुहोस्। 3 पल्ट लिएर मेरो जग्गा बिक्री होस् भनेर चाहिँ तपाईँले 3 दिनसम्म, 5 दिनसम्म, 7 दिन, बढीमा 7 दिन यति काम गर्नुभयो भने 21 दिनदेखि 3 महिनाको अवधिभित्रमा तपाईको कार्य अवश्य पनि सफल हुन्छ। जब तपाईको घर बिक्री नभएर हैरान हुनुभएको छ अनि जग्गा बिक्री नभएर हैरान हुनुभएको छ, यो सम्पूर्णलाई खुसीको खबर उनै मङ्गलादेवी साँची राखेर मन्थली नगरपालिकामा आएर र विशेष कारणवशले गर्दाखेरि यो मन्दिरमा आइसकेपछि तपाईँ सम्पूर्णको यो समस्या समाधान होस्, तपाईँ सम्पूर्णको जय होस्, कल्याण होस्। अनि जय होस् टिभी हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, हृदयदेखि धन्यवाद। र तपाईँका ती जग्गा र घर पनि बिग्रिरहन्, तपाईँको मनको इच्छा आकाङ्क्षा पुरा होस्, हे मङ्गलादेवी यो कामना पुरा गरिदेऊ भन्ने बाचाका साथ फेरि तपाईँ सामु नयाँ प्रस्तुति लिएर म आउने नै छु। अहिलेको लागि क्यामेराम्यान भगवती आचार्यज्यूलाई अनगिन्ती धन्यवाद। नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट म हरि बोहरा पनि ओझेल पर्न चाहन्छु। तपाईँ सम्पूर्णको हे मङ्गलादेवी सबैको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।